नमस्ते, आज म हजुरहरूलाई आलु र काँक्राको स्पाइसी अचार बनाएर देखाउने छु। यसको लागि मैले 4वटा जति मिडियम साइजको आलु लिएकी छु। यो चाहिँ मैले पहिला नै उसिनेर राखिसकेकी छु। एउटा मिडियम साइजको काँक्रा, हरियो खुर्सानी, तोरीको तेल, चुक, यो चाहिँ बजारमा सजिलैसँगले किन्न पाइन्छ अमिलो चुक, नुन, बेसार, रातो धुलो खुर्सानी, मेथी र भुटेर राखेको तिल। यसलाई चाहिँ मैले 2 मिनेट जति सुक्खा तावामा भुटेर ग्राइन्डर मिक्सरमा पिसेकी हुँ। यो तिललाई भुट्दा चाहिँ हल्का पड्किनु थालेपछि निकाल्नुहोला, नत्र भने डढ्ने डर हुन्छ। ग्राइन्डर मिक्सरमा अप्ठ्यारो हुन्छ भने सिलौटामा पिसे पनि हुन्छ। यो आलु, खुर्सानी, काँक्रालाई चाहिँ बराबर साइजमा काटिसकेकी छु मैले। काँक्राको चाहिँ भित्रको गुदी सबै फाल्नुपर्छ। अब अचार बनाऊँ। आलु, काँक्रा र खुर्सानी राखौँ। आधा चम्चा बेसार, 1 चम्चा नुन, 1 चम्चा रातो धुलो खुर्सानी, 3 चम्चा जति भुटेर पिसेको तिल। यो अचारको चाहिँ मेन मसला नै तिल हो। 1.5 चम्चा जति अमिलो चुक। हजुरहरूसँग चुक छैन भने एउटा जति कागती राखे पनि हुन्छ। यसलाई मिक्स गरौँ। मसलाको मेजरमेन्ट चाहिँ सानो चम्चाले गर्नुहोला। अब यो अचारलाई मेथी र तोरीको तेलले झान्नुपर्छ। सानो बटुकाको 1 बटुका जति तेल राखे। तेल चाहिँ ठुलो चम्चाको 5 चम्चा जति राख्नुहोला। तेल मजाले तातेपछि 1 चम्चा जति मेथी राख्नुहोला। यो मजाले मिक्स गरिसकेपछि अब हाम्रो अचार तयार हुन्छ। अब यो अचारलाई अर्को भाँडामा खनाम। मैले यो भाँडामा थोरै पानी राखेर यो मसलाहरू सबै घोलेर यसमा राखे। यसले चाहिँ अचार रसिलो बनाउँछ। अब हाम्रो यम्मी आलु र काँक्राको अचार तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.